रामेछापको खाँडादेवी गाउँपालिकाका एकजना व्यक्तिले स्थानीय प्रविधिको प्रयोग गरेर मोटरबाट चल्ने ढुङ्गे घट्ट बनाउनु भएको छ। खाँडादेवी गाउँपालिका 7 च्यासिङटारका यमबहादुर मगरले पानी घट्टलाई मोटरबाट चल्ने बनाएर परम्परागत घट्टमा नयाँ क्रान्ति सुरु गर्नुभएको छ। विगतमा खोलाको पानी कुलोमा ल्याएर अग्लो ठाउँबाट पानी झारी घुमाइने घट्टलाई उहाँले घरमा नै हालेर मोटरबाट चल्ने बनाउनु भएको छ। मोटरबाट ढुङ्गे घट्ट चलाउँदा रात साँझ खोलामा जानुपर्ने झन्झटबाट पनि मुक्त हुने र छुट्टै मिल पनि किन्नु नपर्ने यमबहादुरले बताउनुभयो। पानीबाट घुमाउँदा भन्दा मोटरले घुमाउँदा घट्टले पिस्न पनि छिटो पिस्ने उहाँले बताउनुभयो। पानीले घुमाउँदा भन्दा मोटरले घुमाउँदा डबल नै चाँडो हुने र पिठो पनि मसिनो आउने अनि मिल जस्तो बिग्रने डर पनि नहुने उहाँको अनुभव छ। पानी घट्टलाई मोटर घट्ट बनाउने यमबहादुरको सिप र प्रविधि आफ्नै हो। बिजुलीले त्यत्रा मेसिन त घुमाउँछ भने यो घट्ट किन नघुमाउला भन्ने उहाँलाई लाग्यो। परम्परागत रूपमा बुवाले चलाउँदै आउनुभएको घट्ट निकालेर यमबहादुरले घरमा ल्याउनु भयो र बिजुलीको मोटरमा जोड्नुभयो। यमबहादुरको अक्कलले काम गर्यो। बिजुलीको मोटरबाट घट्ट घुम्यो।
मेरो बा पहिले धनबहादुर भन्ने थिए। मेरो बा धनबहादुरले पनि यस्तै दुःख गरेर घट्ट बनाउनु भएको रहेछ। मैले त्यहाँबाट सिक्दै जाँदा अनि घटेको छ र अब किन राम्रै घट्टे बनाउनु भनेर यसरी गरेको छ। बिजुलीले त्यत्रो मेसिन चल्छ भने यो त सामान्य चल्छ नि भन्ने मैले त्यही सोचेँ सर। पानी थुन्नु परेन, त्यहाँभन्दा अझै मसिनो अझै छिटो हुने। घरमा बस्यो, चिया खायो, ढिँडो खायो, भ्याउने।
पानीको काम मोटरले गर्ने भयो। खोलाको चिसोमा बसेर घुमाउनु पर्ने घट्ट घरमा नै घुम्न लाग्यो। स्थानीयले बिजुली घट्टमा पानी घट्टमा नै पिसेको जस्तो अन्नको स्वाद चाख्न पनि पाउने भए। बिजुलीबाट ढुङ्गे घट्ट चलाउँछु भनेपछि यमबहादुरलाई घट्ट चलाउन चाहिने मोटर आफूले किनिदिने वचन दिएको खाँडादेवी गाउँपालिका 7 का वडाध्यक्ष सिरेलाल तामाङ बताउनुहुन्छ। उहाँले घट्ट जोडेर सञ्चालनमा ल्याएकोले मोटर किनेको खर्च आफूले बेहोरिदिने उहाँले बताउनुभयो।
म बनाउँछु यसरी भने ल म मोटर म किनिदिन्छु, पैसा म दिन्छु, मोटरको कति पर्छ भनेको 40,000 पऱ्यो भन्नु उहाँले।
होइन यो त कोदो चाहिँ भनेको यो त
40,000 पैसा म दिन्छु भनेर भनेको छ, मैले ल्याएको पनि छैन, अब दिने तयारीमा।
माथि 40,000।
40,000को मोटर म किनिदिने। उहाँको ढुङ्गा पहिल्यै थियो ढुङ्गे घट्टा, तल खोलाको ढुङ्गे घट्टा थन्क्यो, पानी सुकेपछि उहाँले फेरि यहाँ ल्याएर मैले चलाउनु भनेपछि उहाँले चलाइदिनु भयो। घट्टा त पुरानै हो, तल खोलामा चलाएको पानी
घट्ट चाहिँ पुरानो
पिठो राम्रो,
छिटो।
स्थानीय प्रविधि भयो यो।
स्थानीय यो ढुङ्गा चाहिँ खरिद गर्नु परेन, ढुङ्गा यहाँको बन्यो,
सस्तो पनि हुन्छ नि पानीबाट नि।
सस्तो त
यहाँको थन्केर बसेको ढुङ्गा चाहिँ पहिला पुरानो
यसको मिठो पनि हो,
मात्र मिठो चाहिँ
पानी घट्टाको ढुङ्गा काम लाग्यो।
मिठो हुन्छ नि,
मिठो चाहिँ
पङ्खा
मिलको भन्दा धेरै मिठो हुन्छ नि। मिलको
यो त मिसिन
मिठो चाहिँ।
भन्दा त
पानी चाहिएन, मिसिनले विद्युतले चलायो, मोटर चलायो। पहिला पानीले चलाउनु पर्ने रहेछ, यसलाई चाहिँ अहिले तपाईँको छ भने विद्युतबाट चल्यो।
मेसिनले चल्यो।
हेर्दा सानो तर बिजुली घट्ट प्रविधिमा जोडिएको स्थानीय सिप बन्न पुगेको छ। यसको प्रयोग देशभरि नै गर्ने हो भने विदेशबाट आयात गरिने बिजुलीको पिसानी मिललाई प्रतिस्थापन गरी स्थानीय स्रोतको प्रयोग गर्न सकिन्छ र नेपाली मुद्रा विदेशिनबाट केही हदसम्म जोगाउन सकिन्छ अनि मिल मर्मतमा हुने खर्चलाई पनि जोगाएर सञ्चालकलाई लाभ दिन सकिन्छ। यसको साथै ढुङ्गे घट्टमा पिसेको अन्न स्वादिलो हुनुका साथै मिलमा पिसेको भन्दा लामो समयसम्म भण्डारण गरेर पनि राख्न सकिने स्थानीयहरू बताउनुहुन्छ। पानीघट्ट विस्थापित हुँदै जान लागेको बेला यो प्रविधिले अर्ग्यानिक खाना खान चाहनेको लागि सुखद सन्देश दिएको छ।